बजार मन्दी छ र व्यापारीहरूका बीचमा एउटा असन्तुष्टिको चरम तपाईँको चरम अवस्था छ भन्ने कुरा यहाँले प्रस्तुत गर्नुभयो। म यही मुद्दाका निम्ति म मेरो चाहिँ उम्मेदवारी हो। वास्तवमै व्यापारीहरूका बीचमा, उद्यमीहरूका बीचमा अति असन्तुष्टि छ, अति उहाँहरूको चाहिँ सन्तुष्ट हुन सक्ने स्थिति छैन। त यो सन्तुष्ट र असन्तुष्ट हुन नसक्ने अवस्था र असन्तुष्टि हुने अवस्था यो बीचमा किन आयो, यसको भित्री गहिरो मर्म के छ भन्ने कुरा म यो 2 वर्षको बीचमा जब सङ्गठनको महासचिव भएर बसेँ र मैले गहिरोसँग बुझ्ने अवसर पाएँ र त्यसैका निम्ति नै मेरो उम्मेदवारी हो कि व्यापारी उद्यमीको असन्तुष्टिलाई मैले व्यवस्थापन गर्न सक्छु र उहाँहरूको असन्तुष्टिलाई मैले बुझेको छु र मैले त्यसलाई सम्बोधन गर्न सक्छु र उहाँहरूको अभियान, उहाँको असन्तुष्टिलाई मैले अगाडि बढाउन सक्छु भन्ने मेरो पहिलो कुरा यो नै हो। दोस्रो, विकासका निम्ति सिद्धार्थ उद्योग वाणिज्य सङ्घको भूमिका यस क्षेत्रको एयरपोर्टका कुरादेखि लिएर अन्य कुराहरूलाई चाहिँ के सम्बोधन गर्नका निम्ति, यसलाई चाहिँ लबिङ गर्नका निम्ति हाम्रो काम हो लबिङ गर्ने।
सडक दुर्घटना न्यूनीकरण तथा अनुशासन सम्बन्धी सरकारका जनचेतना कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन आसन ग्रहण क्रममा छौँ।
हामीले चाहिँ यो कुरालाई चाहिँ के आफ्नो ठाउँबाट राज्यमा पुर्याउने हाम्रो चाहिँ एउटा चाहिँ के भूमिका हुन्छ हाम्रो।
सर्वप्रथम यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन रुपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी भरत पाण्डेज्यू समक्ष सादर निवेदन गर्दछु।
हामी कार्यान्वयन पक्ष होइन, त्यसका निम्ति लबिङ गर्न मैले सक्छु, किनकि म पनि एउटा चाहिँ सञ्चार जगतको क्षेत्रबाट पनि आएको, विभिन्न ढङ्गले व्यवसाय गर्दै आएको हुनाले यो मलाई अनुभव छ।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सिद्धार्थ नगरपालिकाका प्रमुख इख्तियार अहमद खानज्यू समक्ष अनुरोध गर्दछु।
अब आउँछ कुरा नेतृत्वले कसरी गर्न सक्छ, कस्तो नेतृत्व चाहिन्छ भन्दाखेरि नेतृत्व यदि व्यापारी र व्यवसायहरूका बीचमा गएर चयन भएर आयो भने त्यो व्यापारी र त्यो उद्यमीहरूको मर्म चाहिँ त्यो नेतृत्वले बुझ्न सक्छ।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक कृष्ण प्रसादज्यू समक्ष सादर निवेदन गर्दछु।
यदि व्यापारी उद्यमीहरूको बीचमा गएर नआएको व्यापारी भयो अथवा नेतृत्व भयो भने त्यसले त्यो मर्म बुझ्न सक्दैन। तसर्थ यो चयन प्रक्रियामा निर्वाचनको तर्फबाट हामी चाहिँ व्यापारी र उद्यमीका समस्याहरू हामी बुझ्न सक्छौँ र हामी सजिलो ढङ्गले जान सक्छौँ। यो कुराले गर्दा पनि म निर्वाचनमा चाहिँ आफूले भाग लिएको छु।
त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन पत्रकार महासङ्घ रुपन्देही जिल्ला अध्यक्ष राजाराम पौडेलज्यूलाई सादर निवेदन गर्दछु।
र निर्वाचन एउटा सुन्दर पक्ष हो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घको इतिहासमा अक्कल झुक्कल दुई चारवटा चाहिँ के अरे नेतृत्व अध्यक्षमा चाहिँ तपाईँको चाहिँ नेतृत्वमा चाहिँ चुनाव नभए बाहेक सम्पूर्ण चाहिँ तपाईँका नेतृत्वहरू चाहिँ चुनावबाट आएको अवस्था रहेको छ।
अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय रुपन्देहीका प्रमुख प्रहरी उपरीक्षक भरत बहादुर विकज्यू समक्ष सादर निवेदन गर्दछु।
तसर्थ चाहिँ मेरो उम्मेदवारी विशेष गरेर आर्थिक रूपको एजेन्डा विषयवस्तु उठाउनका निम्ति व्यापारी व्यवसायका समस्या र असन्तुष्टिलाई चाहिँ तपाईँको चाहिँ एउटा लबिङ गर्नका निम्ति मेरो चाहिँ मुख्य चाहिँ यो छ।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री सशस्त्र प्रहरी बल नम्बर 27 गणका प्रमुख प्रहरी उपरीक्षक दीपक कुमार थापाज्यू समक्ष सादर निवेदन गर्दछु।
दोस्रो, हामी चाहिँ सङ्गठन सुदृढीकरण गर्न जरुरी छ। यदि सङ्गठन हामीले सुदृढीकरण गर्न सकेनौँ, यदि उद्योग वाणिज्य सङ्घलाई चाहिँ हामीले सुदृढीकरण गर्न सकेनौँ, त्यसको सङ्गठनलाई हामीले चाहिँ ठाउँ ठाउँमा पुर्याउन सकेनौँ भने त्यो हाम्रो लागि सफल हुन सक्दैनौँ।
राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय रूपन्देही प्रमुख उप अनुसन्धान निर्देशक उमाकान्त पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर निवेदन गर्दछु।
हामी त्यो असन्तुष्टि चाहिँ रहिरहन्छ। सङ्गठन सुदृढीकरण गर्नका निम्ति मेरो भूमिका रहनेछ र म महासचिवले भइरहँदाखेरि यसलाई मैले गहिरोसँग राम्रोसँग बुझेको छु।
सिराहा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु।
यो 70 वर्षको इतिहास बोकेको सिद्धार्थ उद्योग वाणिज्य सङ्घ हो। भैरवा व्यापार मण्डलदेखि तपाईँको सिद्धार्थ उद्योग वाणिज्य सङ्घको इतिहाससम्म आउँदाखेरि यसको चाहिँ भूमिका, यसको चाहिँ गरिमा चाहिँ उच्च छ।
जिल्ला प्रहरी कार्यालय।
म चाहिँ अध्यक्षमा प्रत्याशीको रूपमा म अगाडि बढिरहेको छु र मेरो मेन अहिलेको चाहिँ उद्देश्य भनेको अध्यक्षमा किन उम्मेदवारी भन्ने कुराहरूमा अहिलेको स्थिति, अहिलेको यो विषम परिस्थिति, मलाई लाग्छ हामी चाहिँ औद्योगिक व्यवसायहरूको लागि अहिलेको जस्तो स्थिति हामीले चाहिँ अहिलेसम्म खेप्न परिरहेको थिएन। त्यो स्थितिमा जहाँ ब्याङ्क तथा वित्तीय संस्थाको ज्यादती र प्रहरी प्रशासन राजस्वले हेर्ने दृष्टिकोण र हाम्रो चाहिँ विशेषतः यो हाम्रो खुल्ला सीमाले गर्दा यहाँका यो औद्योगिक व्यवसायहरूमा पर्न सक्ने असर र यसले चाहिँ पार्ने चाहिँ नकारात्मक असरलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरूमा मेन उद्देश्यका साथ हामी चाहिँ अगाडि बढिरहेका छौँ। र मेरो नेतृत्वको समूहले त्यसमा चाहिँ गहन छलफल गरेर यहाँका उद्यमी व्यवसायहरूसँग सहकार्य गरेर अगाडि बढ्नेमा यहाँका औद्योगिक व्यवसायहरूलाई म चाहिँ ढुक्कका साथ भन्न चाहन्छु र मेरो नेतृत्वलाई यहाँहरूले चाहिँ मतदान गरेर यहाँहरूले चाहिँ हामीलाई विजय गराई यस क्षेत्रको उद्योग व्यवसाय पर्यटन सम्पूर्ण क्षेत्रलाई चाहिँ प्रवर्धन गर्नका लागि सिद्धार्थ उद्योग वाणिज्य सङ्घ सधैँ तत्पर थियो, छ र रहिरहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।